मलाई त केटामा त केही फिलै आउँदैन, म त केटीसँगै बिहा गर्छु होला, मलाई त केटामा केही पनि इभन त्यो टाइमसम्म पनि मलाई थाहा थिएन कि म यो हो भनेर। अनि त्यतिखेर अनि मलाई मम्मीले चाहिँ के भन्नु भने हस्पिटल जाने त चेक गराउन अरे कि मलाई, किनभने कतिलाई थाहा नै छैन नि त। अनि मैले सिधै भनेँ मलाई त केटामा त्यस्तो केही फिलै आउँदैन, मेबी म केटीसँग बिहा गर्छु भन्दा चाहिँ मम्मीले त्यस्तो भन्नुभयो।
ट्रु।
अनि बिस्तारै बिस्तारै अब सो 10 क्लासपछि आफू मोबाइल पायो हातमा होइन, अलिकति रिसर्चहरू गर्न थालेँ। त्यसपछि चाहिँ ए म यो कम्युनिटीबाट बिलोङ गर्दो रहेछु भन्ने चाहिँ भएको।
उम्,
इभन यही कम्युनिटीमा पनि कस्तो हुन्छ नि, अब म लेस्बियन भएँ होइन, मैले अब हाम्रै कम्युनिटीको कोही मान्छे भेट्यो भने म योसँग रिलेसनमा बस्छु या बस्नुपर्छ टाइपको त्यो मान्छेको त्यो जाँदो रहेछ कि, त्यस्तो चाहिँ हुँदैन नि त।
उम्, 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 उम्,
अब किनभने म लेस्बियन हो भन्दैमा मलाई जो केटी देखे पनि मनपर्ने त हुँदैन नि त होइन।
ट्रु। उम्,
किनभने फिलिङ्सको यस्तो स्ट्रेट मान्छेलाई अब केटालाई जो केटी देखे पनि मनपर्छ त मन पर्दैन नि त होइन, फिलिङ्सको कुरा हो नि त।
हो,
मान्छेहरू चाहिँ के भन्छ भने म केटी हो, मलाई केटी मनपर्छ भने म जो केटीसँग पनि जान्छु या गे जो केटा पनि सँग जान्छ भन्ने, त्यो चाहिँ एकदम रङ हुन्छ।
हो, हो।
अनि मैले चाहिँ सिधै के भनिदिन्छु भने आफ्नो बच्चाको खुसी हेर्ने हो कि सोसाइटीले के भन्छ सोच्ने हो नि त।
उम्, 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 उम्,
जब आफ्नो बच्चै खुसी छैन भने सोसाइटीले त जे पनि भन्छ नि त। म भोलि गएर ठुलो पोस्टमा हुम्ला अरे, लाइक ब्याक बाइटिङ गर्ने मान्छे त त्यतिखेर पनि हुन्छ नि त।
उम्, अँ, हुन्छ।
अनि त्यतिखेर चाहिँ के भन्ने त सोसाइटीलाई, म यता दुःख पाएँ रोयो, भोलि गएर मलाई सोसाइटीले खाना दिँदैन, त्यो एउटा ठाउँमा राम्रो भए पनि दिँदैन नि त।
उम्, उम्, अँ, उम्,
त्यही भएर आफ्नो बच्चाको खुसी चाहिँ स्टार्टिङमा हेर्नु, सोसाइटीले त राम्रो भए पनि भन्छ, नराम्रो भए पनि भन्छ कि उनीहरू।
उम्, उम्,
अब जस्तो म अब एउटा लेभलमा पुगेर होइन मैले आफ्नो लागि डिफेन्स गर्न सक्यो भने त्यहाँ सोसाइटी पनि ले नि मलाई केही पनि भन्न सकेन नि त, चाहे म केटीसँग जाऊँ केटासँग जाऊँ होइन, आफ्नो लागि चाहिँ स्टार्टिङमा चाहिँ स्ट्यान्ड लिनु पऱ्यो होइन।
उम्, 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 उम्,
त्यसपछि भनेको सोसाइटीलाई त बिस्तारै चेन्ज त गर्न सकिन्छ।
हो, हो,
त्यो कि झाँक्रीहरू भाटामा लाने, सुधार केन्द्रमा हाल्ने, त्यस्तो गर्दा चाहिँ अब मैले फेस नगरेको भएर होला नि त होइन।
अँ, हो, उम्,
अब त्यस्तो सुन्दा चाहिँ ल यस्तो पनि हुँदो रहेछ है वाला चाहिँ हुन्छ क्या मलाई होइन।
उम्,
अब झाँक्रीबाटै लाने भनेपछि त मान्छेको त्यो प्यारेन्ट्सहरूको कहाँसम्मको सोच छ त नि होइन।
हो,
अब नर्मली सुधार केन्द्र लाँदा मान्छेहरूको अलिकति एडिक्ट भएर लाने हो नि त।
उम्, उम्,
अब म यो कम्युनिटीबाट बिलोङ गर्छु भन्दैमा सुधार केन्द्र लानुपर्छ भन्ने त छैन नि त।
हो,
हो त्यो कन्सेप्ट चाहिँ अलिकतिले चाहिँ कस्तो पिन्च गर्ने त्यो कि झाँक्रीहरू भाटामा लाने, सुधार केन्द्रमा हाल्ने, त्यस्तो गर्दा चाहिँ अब मैले फेस नगरेको भएर होला नि त होइन।
हो, अँ, हो, उम्,
अब त्यस्तो सुन्दा चाहिँ ल यस्तो पनि हुँदो रहेछ है वाला चाहिँ हुन्छ क्या मलाई होइन।
उम्,
अब झाँक्रीबाटै लाने भनेपछि त मान्छेको त्यो प्यारेन्ट्सहरूको कहाँसम्मको सोच छ त नि होइन।
हो,
अब नर्मली सुधार केन्द्र लाँदा मान्छेहरूको अलिकति एडिक्ट भएर लाने हो नि त।
उम्, उम्,
अब म यो कम्युनिटीबाट बिलोङ गर्छु भन्दैमा सुधार केन्द्र लानुपर्छ भन्ने त छैन नि त।
हो,
हो त्यो कन्सेप्ट चाहिँ अलिकतिले चाहिँ कस्तो पिन्च गर्ने कि अब त्यो मेबी हामीले नबुझाउन सकेर नि हुनसक्छ नि त।
हो, उम्, उम्, उम्,
किनभने हामीले प्यारेन्ट्सहरूलाई मात्र सोसाइटीलाई मात्र ब्लेम गर्न पनि मिल्दैन, किनभने हामीले कस्तो वेबाट उनीहरूलाई एक्सप्लेन गरिरहेछौँ, कसरी बुझाइरहेछौँ पनि धेरै म्याटर गर्छ नि त।
उम्, हो,
अनि त्यही भएर चाहिँ त्यति कुराले चाहिँ पिन्च गर्छ।
हो,
अरू स्टोरी भनेको स्ट्रगलहरू चाहिँ म्याक्सिममले गरि नै राख्नु भएको हुन्छ नि त।
हो। जस्तो यो अहिले यो सुधार केन्द्र रिहेबिलिटेसनको कुरा र चाहिँ के भन्छ झाँक्रीकोमा लिएर जाने कुरामा चाहिँ नेपालको कन्टेक्समा जस्तो इन्टरनेसनली चाहिँ कन्भर्जन थेरापी भनेर भनिरहेको हुन्छ, तर नेपालको कन्टेक्समा यो पनि एउटा कन्भर्जन थेरापी चाहिँ हो होइन, अ काइन्ड अफ।
हजुर।
किन पनि भन्दा अब तिमी लेस्बियन हो भनेर उसले एक्सप्लेन गरिरहेछ, मलाई केटाप्रति होइन केटीप्रति फिलिङ्स आउँछ भनिसकेपछि परिवारले सुधार केन्द्र लैजाने र सुधार केन्द्रले के कुरामा सुधार गर्ने भन्ने कुरा क्या मेजर। किनभने यो चाहिँ जस्तो एलजिबिटिआई कम्युनिटी एलबिक्यूको मात्र नभइकन विदिन एलजिबिटिआई कम्युनिटीभित्र पनि जस्तो ट्रान्सम्यानले पनि सेयर गर्नुभएको थियो क्या आफ्नो स्टोरी, दिदी यसरी सुधार केन्द्र लिएर गयो, म ट्रान्सम्यान हो त उसले मलाई के कुरामा सुधार्छ त, न म एडिक हो, न म चाहिँ के भन्छ के अरे गाँजा भाङ धतुरो केही खान्छु, न म केही हो, तर अब मेरो आइडेन्टिटी मेरो पहिचान त अब म केटी भएर जन्मेँ, म केटा हो त उसले कसरी सुधार्छ त, मेरो के कुरा चाहिँ सुधार्छ भन्ने कुरा। लाइकवाइज एकजना लेस्बियनको केस थियो, अनि उहाँको बुवाले अनि धामी झाँक्रीकोमा पनि लिएर जानुभयो, झारफुक पनि गराउनु भयो, केही पनि तर लागेन। अब त्यो लागोस् पनि कसरी, यो मन परिवर्तन त कि मनै निकालेर फाल्नु पर्यो कि रिप्लेस गर्नु पर्यो, अब त्यो पनि सम्भव छ कि छैन भन्ने कुरा।
हो त।
अनि रिहेबिलिटेसन पनि सेन्टर त्यसरी नै लिएर जानुभयो क्या। अब त्यो उसलाई केटी मन परिरहेको छ, अब त्यो रिहेबिलिटेसनले के भनेर चाहिँ चेन्ज गराउने होइन। सो यो कुराहरू चाहिँ कतिपय चाहिँ परिवारले छेडिकको उहाँहरूको समस्या जस्तो लाग्छ। अनि कतिजनाको चाहिँ यो फोर्स म्यारिज हुने क्या, अनि अब विवाह गरिसकेपछि किन छोरा बिग्रियो भने पनि विवाह गर्ने चलन छ नेपालमा, छोरी बिग्रियो भने पनि विवाह गर्दै समस्या समाधान भयो छेडिक, तर त्यसले पछि गएर कस्तो धेरै इम्प्याक्ट गर्छ भन्ने कुराहरू बुझ्दिनुहुन्न क्या।
हजुर। नेटबाटै भन्दा पनि कस्तो भयो भने दिदीको र मेरो फोटो हाल्यो कि अब जस्तो दिदी बहिनीको गालामा किस गर्ने त्यस्तो वाला हुन्छ नि, मेबी म 7-8 कतिमा पढ्थेँ। अनि त्यहाँ एउटा कमेन्ट आयो कि लेस्बियन भनेर, जब दिदीलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। अनि त्यतिखेर चाहिँ नेटमा गएर हेऱ्यौँ कि के रहेछ लेस्बियन भनेको भन्दा चाहिँ ए यस्तो रहेछ, त्यतिखेर चाहिँ थाहा भएको थियो। नत्र भए चाहिँ जस्तो त्यो कमेन्ट नआएको भए मैले थाहा पनि पाउँथिनँ कि। फेरि दिदीसँग फोटो हान्दा एकजना को जेन्ट्सले चाहिँ लेस्बियन भनेर लेखिदिनु भएको थियो होइन, अनि बल्ल ए भन्ने चाहिँ त्यो चाहिँ भयो।
त्यो डेफिनेसन थाहा पाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?